दीर्घायु होटल एन्ड लजमा बसेको। हाम्रो दिपलाई धेरै धेरै धन्यवाद। आज चाहिँ मेरो यात्रा यहाँदेखि बुद्ध शान्तिदेखि चतारासम्मको रहेको छ। 106 किलोमिटर छ त्यहाँसम्म। अहिले बजेको छ 8। मैले नोभेम्बर 9मा स्टार्ट गरेको, आज अप्रिल 9, ठ्याक्कै 5 महिना पुगेको छ आज। अब रमाइलो भइरहेछ होइन। साइकल मेरो यहाँनिर छ। अब हाम्रो ट्राफिक सरहरू चेकिङमा हुनुहुन्छ, बिहान बिहान बस्नुभएको छ गाडीतिर, सरी बाटोतिर। गाइज, अहिले म आइसकेको छु हाम्रो माननीय, सम्माननीय, पूजनीय, आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गाउँमा, जिल्लामा। यो उहाँको पकड रहेको जिल्ला हो, झापा जिल्ला। मने एकदम क्लियर रहेछ पिच बाटो भाइ, देख्न सकते हो। एकदम आज पानी पर्ला जस्तो गरिरहेछ। पानी चाहिँ नपरोस् होइन, तर यस्तै गरोस् बेलुकासम्म क्या, बवाल मजा आउँछ कि बवाल। किन भन्दा घर गर्मी पनि हुने कुरो भएन। अहिले चाहिँ म ठ्याक्कै चाराले चोकमा आइपुगेको छु होइन। अनि यो बाटो भनेको यतातिर जाने भनेको चाहिँ कागतीभिट्टा जान्छ भने, अनि यो बाटो जान्छ दमक, काठमाडौँतिर इटहरी जाने बाटो। म चाहिँ दमकतिर लाग्दैछु अहिले होइन। अब बिर्तामोडमा गएर खाजा नास्ता पानी गर्नुपर्छ, खाजा खानुपर्छ होइन। एकदम मजाको छ। हजुरलाई यहाँनिर यो फोहोर देख्दाखेरि आनन्द आउँछ भने हामी कति शिक्षित छौँ, यसरी फोहोर गरिरहेको छौँ है। साह्रै दुःख लाग्छ यार देख्दाखेरि पनि। आमामा, यो विकास हो, यो सब विनाश गरिरहेछौँ, आफै आफै विनाश गरिरहेछौँ कि। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर यस्तो फोहोर छ होइन। यो फोहोरहरू यहाँ घुम्न आउने पर्यटकहरूले देख्यो भने के के म्यासेज लगेर जान्छ होला उनीहरू आफ्नो देशमा। नेपालमा चाहिँ यस्तो फोहोर छ, यस्तो घिनलाग्दो छ भन्दाखेरि राम्रो हुन्छ, राम्रो सुनिन्छ, सुनिँदैन नि, अभियसली सुनिँदैन नि। ल हेर्नुहोस् त यहाँनिर यस्तो फोहोर छ, यसरी देखाइरहेछ कि। यसलाई चाहिँ चाँडोभन्दा चाँडो उठाएर सङ्कलन गरेर एक ठाउँमा लगेर राख्नुपर्ने होइन। यहाँको नगरपालिका, यहाँको सरकारले के हेरेर बसिरहेछ? झापाको सरकारले, केपीओलीले के हेरेर बसिरहेको? ए केपी बा, के हेरेर बसेको? यहाँ फोहोर भइसक्यो। ठ्याक्कै बिर्तामोड पनि आइपुग्यो है 9 बजीतिर। एकदम यस्तो छ बिर्तामोड, मजाको छ, खाल्टाखुल्टी छ धेरै। अनि ठ्याक्कै अब चाहिँ बिहानको खाना खाने टाइम पनि भएको छ। अहिले 9:55 भएको छ होइन। ठ्याक्कै अब नेपाली टाइममा अब खाना खानु पऱ्यो नि त। इन्डियामा हुँदा चाहिँ जहिले 2-3 बजे खाना खाने भने अहिले चाहिँ 9:55 भएको छ। थकाली खाना खाँदैछु म चाहिँ बिर्तामोडमा है। आजको मेरो यात्रा रहेको छ इटहरीसम्म पुगिन्छ होला। इटहरी होइन, म इटहरी क्रस हुन्छ हुन चाहिँ। धरान पनि जान चाहिँ मन थियो, अब हेरौँ माइन्ड चेन्ज भयो भने धरान पनि पुगिन सकिन्छ होइन। ल हेर्नुहोस् त यहाँनिर हिलो। इन्डियाको कुनै पनि ठाउँमा मेरो साइकल यसरी हिल्लामे भएको थिएन। नेपाल छिर्न बित्तिकै फेरि हिलो सुरु भयो यार। राइट, ल है, काम चाहिँ भइरहेछ है, दमकतिर काम भइरहेछ। ठ्याक्कै 1 बजेर 43 मिनट गएको छ, दमक आइपुग्यो। अनि वाटरमेलन खाँदैछु म चाहिँ हाम्रो दिदीको पसलमा। एकदमै मेरो हालत एकदम खराब भइसक्यो, हेर्न सक्नुहुन्छ है। पुरै म निशब्द छु यो देखेर, केही पनि म बोल्न सक्दिनँ। हाम्रो प्रिय प्रधानमन्त्री केपी बाको गृह जिल्ला हो यो चाहिँ होइन। धीरे धीरे चलाऊ दाइ, धीरे धीरे, साथ साथ जाएंगे। म ठ्याक्कै उर्लाबारीमा आइपुगेको छु गाइस। उर्लाबारी आइपुग्यो है। अहिले त्यस्तै 2-3 बजेको छ होला होइन। टाइम पनि हेरेको छैन मैले चाहिँ। एकदम बिजी सडक छ हो। आमामा, के साह्रो खाल्डो पनि मा कसम। अब म इटहरी पुग्दैछु साथीहरू।
तकरिबन होला त्यस्तै। यहाँदेखि इटहरी झन्डै झन्डै 28 किलोमिटर मैले त्यस्तै आकलन गरेको छु होइन। म चाहिँ अहिले जङ्गलतिर छु, बाटो एकदम खतम छ, एकदमै धुलो उडेको छ। मास्क लिनुपर्ने, मास्क लिएन अघि, घाम लागिरहेको छ, चर्को घाम। ल धन्यवाद।
चेस गरिदिउँ भाइ, भाइ चेस गरिदिउँ।
चेस। अहिले चाहिँ म काने पोखरी कृषि सडकमा आइपुगेको छु। अनि यहाँनिर मजाले बसियो, आधी घन्टा जस्तो भयो। अब चाहिँ दाजुले चाउचाउ साथ दिँदै हुनुहुन्छ। अनि दाजुले चटपटे बनाउँदै हुनुहुन्छ चलाएर सारेर। यो चाउचाउ मैले दार्जिलिङमा किनेको।
वाइ वाइ पुरानो नेपाली वाइ वाइ
अब यो वाइवाई अनि हो नि ब्रान्ड नेपालको। अनि यहाँ आएर म इटहरीमा आएर खाँदैछु। इटहरी होइन, यो कुन हो, यो दमकै पर्छ नि, काने पोखरी।
काने पोखरी।
इटहरीदेखि 27 किलोमिटर अगाडि ठ्याक्कै दाइको हाइवेको ठ्याक्कै यतातिर छ। एकदम थकाइ लागिरहेछ। आज धेरै पनि चलाएको छैन, 68 किलोमिटर मात्रै चलायो। चलाउनु थियो 106 किलोमिटर। बाटोको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ हालत खराब भइरहेछ मेरो। हम मिले थे एक दिन आगे है ना, इलाम में, और आज भी मिल गए हम इटहरी के बगल में, 5 किलोमीटर यहाँ से इटहरी।
इलाम। हाँ, एक दिन आगे। 5 किलोमीटर पीछे। हाँ, 4-5 किलोमीटर।
हाँ 4-5 किलोमीटर। ओ दाई हे बाइक से, मैं साइकिल से, फिर मिले गए। ए ऊपर वाले ने भेजा है, तो दूसरी बार भी हम फिर भेटेंगे, मिलेंगे, कहीं नहीं कहीं तो जरूर मिलेंगे हम।
नहीं, अभी इटहरी में। हाँ, फिर दोबारा मुलाकात। हाँ। आप कति कलाकार जरूर भेटिए, जिंदगी रहेगा तो मिलेंगे।
हाँ नहीं अब फिर मिलेंगे, क्योंकि ये अभी भेजा है ना ऊपर वाले ने, दूसरी बार भी मिलेंगे।
बिहान बिहान 2-2:30 बजे तक।
मैं देख लिया उधर।
ओ आकाश तो 6 घंटा गाड़ी चला अभी ना बिहान तब
कैसा रहा आपका ट्रिप?
अच्छा रहा।
भाई।
बहुत अच्छा रहा, मेरा भी अच्छा रहा। देखिए साइकिल का हाल क्या हो गया।
कतक के
हाँ,
आई कई तारीख है?
रात में कहाँ पर रुके थे आप?
ओ बुद्ध शान्ति एक होटल में। मोरङ जिल्लामा आइपुगेको छु। मोरङ जिल्ला कट्दैछ मलाई थाहा छैन, म झापामै छु सोचिरहेको थिएँ होइन। अनि हाम्रो दाजुले इन्भाइट गर्नुभयो नास्ताको लागि, दाजुलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ मोरङदेखि अजय राई।
अजय राई। हजुर, राम्रो जानु हजुरलाई है, धेरै शुभकामना। अनि तपाईँलाई जस खुसी लाग्यो देख्दाखेरि। अब तपाईँलाई अरू बेला आउँदाखेरि welcome छ इटहरीमा है, सुनसरीमा।
हस् धन्यवाद दाजु।
ल हजुर, राम्रो जानु ल, बाई।
ल हस्, बाई। अहिले चाहिँ म ठ्याक्कै इटहरीको चोकमा आइपुगेको छु होइन। यहाँदेखि आज मैले बुद्ध शान्तिदेखि इटहरीसम्म आउँदाखेरि झन्डै झन्डै 93 किलोमिटर राइड गरेछ। साइकलको पनि एकदम हालत खराब भइरहेछ, कन्डिसन खराब भइरहेछ। अब म चाहिँ आज बस्नुको लागि खोज्दैछु होटलहरू, लजहरू खोज्दैछु होइन। आज हेरौँ कहाँ हुन्छ बस्न थाहा छैन। पुलिस स्टेसनमा गएको, त्यहाँबाट खासै हेल्प मिलेन भन्न, एउटा टेन्ट लगाउनलाई ठाउँ छैन भन्ने कुरा आइसकेपछि म त्यहाँदेखि निस्केँ। निस्केर अहिले म चोकमा आइपुगेको छु होइन, देख्न सक्नुहुन्छ है। ठ्याक्कै अहिले बजेको छ 7:45 है। अब हेरौँ आजको बसाइ कहाँ हुन्छ थाहा छैन। यो बाटो जान्छ ठ्याक्कै यो लेफ्ट साइडबाट विराटनगर जाने बाटो हो भने यो जान्छ काठमाडौँतिर, अनि यो स्ट्रेट जान्छ यहाँदेखि धरानतिर, यो जान्छ बिर्तामोडतिर। ठ्याक्कै अहिले म चोकमा छु। आज म कता बस्छु थाहा छैन है त। आज हेरौँ अब बस्नको लागि बासको लागि व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। हाम्रो एकजना दाइ हुनुहुन्छ यतातिर।
यत्रो बाटो तपाईँले जो साइकलमा एउटा यात्रा गरेर हामीलाई पनि खुसी लाग्यो। अब काठमाडौँ जान्छु भनेर भन्दै हुनुहुन्छ, काठमाडौँ त धेरै कठिनाइ छ र पनि जस तपाईँको यात्रा अब राम्रो होस्, राम्रोसँग जानुहोस् घुम्दै फिर्दै, म यही भन्न चाहन्छु भाइ।
हस् धन्यवाद, धेरै धेरै धन्यवाद दाइ। दाइलाई चाहिँ म काठमाडौँ जाँदैछु भनेको, दाइ त अचम्ममा पर्नुभयो, यहाँ चाहिँ काठमाडौँ भन्दै हुनुहुन्छ। म चाहिँ इन्डियाको 16वटा स्टेट घुमेर आएको दाजु है, साइकलमा होइन त।
हो र?
अहिले म ठ्याक्कै इटहरीमा आइपुगेँ, हाम्रो हर्क साम्पाङको इलाकामा, हर्क साम्पाङको थोरै माथि, धरान थोरै माथि भनौँ न।
होइन, धरान, धरान हो। अँ।
यतातिर हुनुहुन्छ हाम्रो इटहरीदेखि धेरैजना हुनुहुन्छ, धेरै धेरै सबैजनालाई धेरै धेरै धन्यवाद है।
अनि सर हजुरको टिममा चाहिँ को को हुनुहुन्छ?
म एक्लै हो, सोलो।
अनि तपाईँ चाहिँ घर चाहिँ कहाँ तपाईँको?
सोलो।
मेरो घर सल्यान जिल्ला,
सल्यानतिर कता?
सल्यान पूर्व कि पश्चिम?
पश्चिम, मध्यपश्चिम, कर्णाली प्रदेश।
कर्णाली।
रमाइलो भयो। साइकलको हालत चाहिँ एकदम खराब भइसक्यो आज, एकदमै हिलो रहेछ बाटो। 16वटा स्टेट।
16वटा स्टेटमा तपाईँले हाम्रो नेपाललाई चिनाएर आउनुभयो, केही म्यासेज लिएर आउनुभयो, केही म्यासेज दिएर पनि आउनुभयो। हजुर जस्तो मान्छेलाई चाहिँ हामीहरूले साथ दिनु, सपोर्ट दिनु ठुलो कुरा हो
भेट्नु नै ठुलो कुरा हो नि हामीलाई त। यताका दिन रोकेर बसेर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
है त।
ल हस्, ल
ल आजको दिन चाहिँ हामीसँगै रहनु होला नि हजुर।
हस्, thank you.
ल हस् हस् हुन्छ।
Hello hello. हाम्रो दाजुले मलाई चाहिँ इन्भाइट गर्नुभयो उहाँको घरमा, अनि उहाँकै घरतिर जाँदैछु म चाहिँ। हाम्रो दाजु दिदीलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ म ट्याक्कै दाजुको घरमा आइपुगेको छु। अनि उहाँले चाहिँ यता दिदी भनौँ कि भाउजू भनौँ,
दिदी भन्नु मलाई त।
दिदी भन्दा नि हुन्छ।
चिया खाँदैछु म चाहिँ है। एकदमै रमाइलो भयो आज। आज त कति 94 भयो कि।
हामीलाई झन् कति
अनि मेरो पनि सौभाग्य रह्यो हजुरहरूले इन्भाइट गर्नुभयो। म पनि आज कहाँ बस्ने केही पनि थाहा थिएन। जस अब होटलमा जानेवाला चाहिँ दाइले भनेको भएर यतातिर होटलमा कुरा गरौँ नि त भनेको भएर एकचोटि प्रस्ताव राखौँ न त, अनि हजुरहरूले इन्भाइट गरिहाल्नु भयो।
हस् धन्यवाद, हामीसँग आइदिनु भएकोमा भेटघाट भयो, खुसी लागिरहेछ।
हस्, धन्यवाद दाजु। अब चाहिँ हामी खाना खाँदैछौँ। यता हुनुहुन्छ दाजु।
हेलो हेलो भन्नु, यता हेर्नु, यता हेर्नु, हेलो
हेलो भन्नुहोस्।
के भयो तिमीलाई?
भन्नु, लु लु